रामनारायण राम। जब म कक्षा 6 मा पढ्थेँ, पाँचगाइचा नामको एउटा ठाउँ थियो। नन्दीग्राममा एउटा घर थियो जहाँ कोही बस्दैन थियो, कोही सुत्दैन थियो। बी के नन्दी निर्देश थिए। त्यो घर उनीकै आफन्तको थियो। त्यो घरमा गर्मीको समयमा धेरै आप र कटार हुन्थे। त्यो परिवारका एक सदस्यलाई मामा भनेर बोलाउँथे। उनले भने, सबैजना तिमीलाई भेट्न चाहन्छन्। उहाँसँगै गए। राति त्यो घरमा बस्न भने। सुरुमा उहाँले केही भन्नुभएन। मसँग मेरो एउटा साथी थियो, ऊ मलाई गोसाई भनेर बोलाउँथ्यो। राति करिब 2 बजेको थियो। उसले भन्यो, गोसाई एउटा बच्चा हिँड्दैछ। एउटा दियो बलिरहेको थियो, कसैले फुकेर निभाइदियो। फेरि उसले भन्यो, गोसाई बच्चा रुँदैछ। उसलाई उसको आमासम्म पुर्याइदिए। उसले धेरै कोठा हेरेपछि भन्यो, गोसाई छैन, कोही छैन। दियो फेरि बल्न थाल्यो, कसैले फेरि फुकेर निभाइदियो। गोसाई के यो हावाले हो? गोसाई पातहरू समेत हल्लिएका छैनन्, डर लागिरहेको छ। गोसाई ऊ फेरि आइरहेको छ। तिमी मलाई समातेर बस। कसैले बाहिरबाट चुकुल लगाएर घेसकेको थियो।